यसमा चाहिँ अलमोस्ट फर्मुला है, अलमोस्ट हामीले क्वेसन चाहिँ कोरिलेसन कोफिसियन्टमा चाहिँ हामीले यो फर्मुला युज गर्छौँ। N summation XY minus summation X summation YY, N summation X square minus summation एक्सको whole square, र त्यस्तै खालको वाइवाला पनि टर्म हुन्छ है, N summation Y square minus summation वाइको होल स्क्वायर हुन्छ है त। यो भयो होइन लङ क्वेसनमा युज हुने, र सर्ट क्वेसनमा त अब कोभेरियन्सवालाहरू फर्मुला छँदैछ, तिनीहरू चाहिँ युज गर्न सक्छु है। र त्यस पछाडि कोरिलेसन कोफिसियन्टको भ्यालु चाहिँ -1देखि +1सम्म लाइज हुन्छ है। यो चाहिँ एमसिक्यूमा सोधेको रहेछ कतिचोटि, -1देखि +1सम्म लाइज गर्छ कोरिलेसन कोफिसियन्टको भ्यालु, यो चाहिँ याद राख्ने है। त्यस पछाडि यसमा है एक्जाममा चाहिँ फाइन्ड the correlation coefficient नभनिकन find the degree of relationship, find the degree of relationship भने पनि हामीले कोरिलेसन कोफिसियन्ट भन्ने है त, कोरिलेसन कोफिसियन्ट खोज्नु पर्यो है, ठिक छ। हो, त्यसको लागि चाहिँ ठ्याक्कै कोरिलेसन कोफिसियन्ट क्वेसनमा चाहिँ इन्डिकेट नगरेको पनि हुनसक्छ। कहिलेकाहीँ find the degree of relationship between the price and sales भन्न सक्छ, डिमान्ड एन्ड सप्लाई भन्न सक्छ, वेट एन्ड हाइट भन्न सक्छ होइन। हो, त्यस्तो केसमा चाहिँ हामीले कोरिलेसन निकाल भनेको छ भनेर बुझ्नु पऱ्यो कि है। त्यो इनकरेक्टवाला पनि अहिले भन्छु म एकछिन है। ल, एउटा बोर्डको प्याटर्नवाला है, र यसमा चाहिँ अर्को रिग्रेसन इक्वेसनवाला हुन्छ है, दुइटै मर्ज क्वेसन हुन्छ। यो रिग्रेसन इक्वेसन है, regression equation of Y on X चाहिँ के हुन्छ त? मैले फर्मुला थोरै समराइज गरेँ है त। Y minus Y bar equals to BYX times X minus X bar हुन्छ है त। Why on x भनेपछि वाइबाट स्टार्ट गर्ने, वाइबाट स्टार्ट गर्ने, एक्समा गएर इन्ड गर्ने है त, ठिक छ। र यसमा चाहिँ यो बिवाइएक्स भनेको चाहिँ के हो त? यसलाई regression coefficient of Y on X भन्छ है। यसको पनि दुईवटा फर्मुला हामीले पढेको हुन्छौँ। एउटा चाहिँ N summation XY minus summation X summation YY, तलपट्टि चाहिँ कुन राख्ने त? यसमा बिवाइएक्समा पछाडि जुन भेरिएबल छ नि त्यो भेरिएबलको टर्म चाहिँ राख्नु पऱ्यो कि। पछाडि एक्स छ भने N summation X square minus summation एक्सको whole square राख्नु पऱ्यो तल है। यसमा रुट पनि हुँदैन तलपट्टि र वाइवाला टर्म पनि हुँदैन है बिवाइएक्समा। र अर्को चाहिँ के हुन्छ भने यसमा यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने आर टाइम्स माथि पनि सिग्मा लेख्ने तल पनि सिग्मा लेख्ने है। अब सिग्मा why माथि हो कि तल हो कि सिग्मा एक्स कहाँ हो भन्ने कुरा कसरी थाहा पाउने त? बिवाइएक्स हुँदाखेरि वाइ अगाडि छ एक्स पछाडि छ है। सो वाइवाला चाहिँ माथि राख्ने, सिग्मा why माथि राख्ने, सिग्मा एक्स तल राख्ने है त। यो पनि बिवाइएक्सकै फर्मुला हो। कहिलेकाहीँ चाहिँ एमसिक्यूमा चाहिँ यो फर्मुला युज हुने खालको क्वेसनहरू सोधिरहेको हुन्छ। त्यस्तै regression equation of X on Y चाहिँ के हुन्छ त? Regression equation of X on Y चाहिँ के हुन्छ त? एक्सबाट स्टार्टिङ गर्ने है। X minus X bar equals to BXY अनि इन्टुमा why minus why बार राख्ने है। एक्सबाट स्टार्ट गरेर वाइमा इन्ड गर्ने, ठिक छ। र यसमा चाहिँ बिएक्सवाई भनेको चाहिँ के हो त? Regression coefficient of X on Y भन्छ यसलाई है। यसको फर्मुला चाहिँ माथि जस्तै सेम, माथिको same N summation XY minus summation X summation Y भयो। तलपट्टि चाहिँ के हुन्छ त? तलपट्टि के हुन्छ त? वाइ पछाडि छ भने वाइवाला टर्म राख्ने है त। N summation Y square minus summation वाइको होल स्क्वायर हुन्छ है। यसमा रुट चाहिँ नराख्ने, रुट राख्यो भने बिग्रिन्छ। त्यस्तै यो स्ट्यान्डर्ड डेभिएसनको केसमा चाहिँ के हुन्छ त? आर टाइम्स सिग्मा माथि लेख्ने, तल पनि सिग्मा लेख्ने। एक्स अगाडि छ वाइ पछाडि छ भने सिग्मा एक्स माथि सिग्मा why तल राख्ने है त।
यो पनि रिग्रेसन कोफिसियन्टको फर्मुला हो। त्यस्तै यसमा यो एक्स बार र वाइ बारको फर्मुला थाहा होला है। एक्स बार भनेको mean of x, y bar भनेको मिन अफ why है त। सो यो भनेको चाहिँ समेसन एक्स बाई एन अनि वाइ बार भनेको समेसन why by an हो कि, वेयर एन भनेको पेयर अफ अब्जर्भेसन, कति पेयर अफ अब्जर्भेसन दिएको छ त्यहाँबाट एन चाहिँ हामीले खोज्न सक्छौँ है त। र यसमा चाहिँ रिग्रेसनमा है कुनै बेला चाहिँ तिमीलाई भेरिएबल दिएको हुँदैन है, जस्तो कि भेरिएबल दिएको छैन भने के गर्ने, कुनलाई एक्स मान्ने कुनलाई वाइ मान्ने, ठिक छ। यस्तो केसमा चाहिँ के गर्ने, जुन कुरा एस्टिमेट गर भनेको छ, जस्तो कि एस्टिमेट the weight भन्यो होइन, एस्टिमेट जुन गर भनेको छ त्यसलाई चाहिँ वाइ मान्ने र जुन चाहिँ गिभन छ, जस्तो कि फर इक्जाम्पलमा एस्टिमेट वेट भन्यो अनि हाइट चाहिँ गिभन दियो कि, हाइट चाहिँ 165 सेन्टिमिटर दियो कि, भनेपछि जुन चाहिँ गिभन छ त्यसलाई चाहिँ एक्स मान्ने, जुन एस्टिमेट गर्नु पर्यो त्यसलाई वाइ मान्ने। र यसरी चाहिँ भेरिएबल सेटिङ गरिसकेपछि जहिले पनि why on एक्सको रिग्रेसन इक्वेसन निकाल्ने है। के को त, why on एक्सको रिग्रेसन इक्वेसन निकाल्ने, ठिक छ। हामी इक्जाममा कन्फ्युजन परिरहेको हुन्छ कि कुन इक्वेसन निकाल्ने, why on x निकाल्ने कि एक्स अन why निकाल्ने त हो। यसरी चाहिँ भेरिएबल सेटिङ गरिसकेपछि के गर्ने त, y on x regression equation निकाल्ने। एस्टिमेट गर्नुपर्नेलाई वाइ र गिभनलाई चाहिँ एक्स मान्ने, ठिक छ। जस्तो कि प्राइस एस्टिमेट गर भन्यो, एस्टिमेट प्राइस भन्यो अनि सप्लाई चाहिँ 55 दियो कि, भनेपछि प्राइसलाई चाहिँ वाइ मान्ने अनि सप्लाईलाई चाहिँ एक्स मान्ने कि, अनि why on एक्सको रिग्रेसन इक्वेसन निकाल्ने कि यस्तो केसमा है। ल यति मेन कुरा हो। र यस पछाडि यसमा चाहिँ हामीले केही कोरिलेसन कोफिसियन्ट र रिग्रेसन कोफिसियन्टको एउटा रिलेसन हेर्छौँ, जुन चाहिँ एमसिक्यूमा र पनि 2 मार्क्समा पनि प्रायः सोधिरहेको हुन्छ है। Properties of regression coefficient, regression coefficient, regression कोफिसियन्टको प्रोपर्टिजहरू के के हुन् त? फर्स्टमा बिएक्सवाई र बिवाइएक्सको प्रोडक्ट चाहिँ के हुन्छ त, जहिले पनि लेस देन चाहिँ 1 हुनु पर्यो क्या, के हुनु पर्यो, 1 भन्दा सानो हुनु पर्यो। त्यस्तै दुईटै रिग्रेसन कोफिसियन्टको साइन चाहिँ सधैँ सेम हुन्छ है। The sign of both regression coefficients are always same, ठिक छ। जस्तो कि बिएक्सवाई पोजिटिभ छ भने बिवाइएक्स पनि पोजिटिभ हुनु पर्यो क्या, ठिक छ। यदि बिएक्सवाई नेगेटिभ छ भने बिवाइएक्स पनि नेगेटिभै हुन्छ कि, त्यो अपोजिट साइन भएको चाहिँ हुँदैन है, भ्यालिड नै हुँदैन, माथिको फर्स्ट कन्डिसन भ्यालिड नै हुँदैन। त्यस्तै कोरिलेसन कोफिसियन्ट र रिग्रेसन कोफिसियन्टको रिलेसन चाहिँ के हो त, R equals to plus minus root over BXY times BYX है, ठिक छ। R equals to plus minus root over BXY into BYX। अब यसमा चाहिँ आर को साइन चाहिँ के लिने त, the sign of R is के त, same as of BXY and BYX, ठिक छ। आर को साइन पनि के गर्ने त, बिएक्सवाई र बिवाइएक्स को साइन जे छ त्यही लिने है त, त्योभन्दा फरक चाहिँ लिन मिल्दैन। जस्तो बिएक्सवाई नेगेटिभ छ भने बिवाइएक्स पनि नेगेटिभ हुने भयो, भनेपछि आर पनि त्यति बेला चाहिँ के गर्ने त, नेगेटिभ लिने है त। ल अर्को पनि छ the regression equation है, एउटा नोट जस्तो लेख्दा पनि हुन्छ। The regression equation always passes through के त, passes through mean point.
कहाँबाट पास हुन्छ त? एक्स बार कमा वाइ बारबाट पास हुन्छ है। यसको युज चाहिँ हामी अहिले एकछिनमा हेर्छौँ, कहाँबाट पास भएको छ, किन पास भएको छ, अहिले एकछिनमा हेर्छौँ। ल एउटा क्वेसन हेरौँ, कोरिलेसन र रिग्रेसन कम्बाइन भएको इक्जामको बोर्डको प्याटर्न है। जस्तो कि एउटा मैले 79 को लिएँ है त, क्वेसन नम्बर 2079 एनबीमा सोधेको है। ल यहाँ चाहिँ एउटा टेबल दिएको छ है, जस्तो एज दिएको छ र त्यस पछाडि वेट दिएको छ है। अनि estimate the weight of student of age 17 years भनेको छ है। के एस्टिमेट गर भन्यो त? क्वेसनले के भनेको छ? एस्टिमेट the weight भन्यो। Estimate the weight of student, weight of student of age 17 years भनेर भन्यो के, ठिक छ। जसको 17 इयर्स वेट के अरे एज छ त्यसको वेट कति हुन्छ त खोज भनेको छ। र यसमै अर्को क्वेसन के रहेछ भने what type of correlation is between the age and the corresponding weight भनेको छ कि कस्तो टाइपको कोरिलेसन छ त, what type of correlation भनेको छ, कस्तो टाइपको कोरिलेसन छ, पोजिटिभ छ कि नेगेटिभ छ है। What type of correlation between weight and age, weight and age, ठिक छ। ल अब यसमा चाहिँ डेटामा एज र वेट दियो है। अब के गर्ने होला यसमा, कुनलाई एक्स मान्ने कुनलाई वाइ मान्ने, ल कमेन्ट गर त, कुनलाई एक्स मान्ने कुनलाई वाइ मान्ने। वेटलाई वाइ मान्ने रे रामले चाहिँ भन्यो, अगाडिलाई जहिले एक्स मान्ने। ल त्यस्तो चाहिँ होइन है, एस्टिमेट जुन भन्यो नि त्यसलाई चाहिँ वाइ मान्ने, ठिक छ। एस्टिमेट जुन भन्यो त्यसलाई वाइ मान्ने, जुन चाहिँ गिभन छ त्यसलाई एक्स मान्ने, त्यो अगाडि पछाडि भनेर हुँदैन। राम्रोसँग क्वेसन पढ्नु पर्यो नत्र दुःख पाइन्छ। यहाँ डेटाहरू कति छ, 13, 15, 14, 16, 18 र 21 छ है। र त्यस पछाडि यो वेटमा 45, 41, 32, 45, 50 र 55 छ है। ल अब एस्टिमेट गर भन्यो भने यसमा रिग्रेसन इक्वेसन कहीँ भनेको छ त? कुनै ठाउँमा रिग्रेसन इक्वेसन भनेको छ त निकाल भनेर? यहाँ एस्टिमेट भन्यो भने एस्टिमेट एउटा भेरिएबल भन्यो भने त्यस्तो केसमा चाहिँ हामीले के गर्ने त? रिग्रेसन इक्वेसन निकाल्ने कि। कुन इक्वेसन निकाल्ने त? रिग्रेसन इक्वेसन निकाल्ने। ल यसको लागि चाहिँ टेबल एउटा बनाउने, एक्स वाइ, एक्स स्क्वायर अनि वाइ स्क्वायर। ल सबैजनाको सँग क्यालकुलेटर हुनु पर्यो। क्यालकुलेटर छ भने यसलाई चाहिँ फास्टमा चाहिँ कम्प्लिट गरौँ है त। के के आउँछ? समेसन भन्नु पर्यो मलाई। समेसन एक्स कति आउँछ, समेसन वाइ कति आउँछ, summation x y, summation x square र समेसन वाइ स्क्वायर। ल स्क्रिनमा देखिरहेछ भने मैले यहाँ चाहिँ साइडमा क्यालकुलेटर देखाएको छु, त्यहाँ हेरौँ त। ल सबैजनाले क्यालकुलेटर देखिएको छ हेर त स्क्रिनमा छ भने यस भन त सबैले। ल अब यसको चाहिँ सर्टकट तरिका छ है। तिमीहरूले कहिलेकाहीँ क्यालकुलेसन गर्दाखेरि मिस्टेक पनि हुनसक्छ होइन, त्यो समेसन निकाल्दाखेरि एउटा समेसन मिस्टेक भयो भने सबै भयो क्या। अब यहाँ चाहिँ सजिलो तरिका के हो भने पहिला यो एक्स र वाइलाई चाहिँ इनपुट हानिदिने क्या। के गर्ने त?
एक्स र वाइ जुन इनपुट छ नि त्यसलाई चाहिँ क्यालकुलेटरमै हालिदिने कि। ल यसको लागि चाहिँ के गर्ने त, पहिला मोडसँग स्ट्याट कति नम्बरमा छ हेर त, 3मा छ, मोडसँग 3 थिच्ने। त्यसपछि यो 2 नम्बर छ नि ए प्लस बिएक्स, 2 नम्बरमा जाने है। कहाँ जाने त, 2 नम्बरमा। 2 नम्बरमा जाउँ। 2 नम्बरमा गइसकेपछि उसले डेटा हाल भन्छ कि, एक्सको कोलममा एक्सको डेटा हाल्ने, वाइको कोलममा वाइको डेटा हाल्ने। ल एक्सको कोलममा कति छ हेर त, 13, इक्वल साइन प्रेस गरेपछि बल्ल माथि जान्छ है। त्यस पछाडि 15 इक्वल साइन प्रेस गर, त्यस पछाडि 14 इक्वल साइन प्रेस गर, 16 18 त्यस पछाडि 21 छ। ठिक छ। अब यसलाई चाहिँ अर्को वाइमा लगाउनु पऱ्यो भने त्यो रिप्ले बटम छ नि, रिप्ले बटमको राइट एरो थिच्ने, डाउन एरो थिचेपछि ठ्याक्कै माथि जान्छ। अनि त्यहाँ पनि सबै डेटाहरू हाल है, 45 हाल, 41 हाल, 32 हाल, 45, त्यस पछाडि 50 अनि 55। ठिक छ। यो सबै डेटा 6वटै हाल्यो है। अब यो डेटा चाहिँ यसमा सेभ भइसक्यो होइन। सबैजनाले इनपुट गर्यो क्यालकुलेटरमा, यस लेख यस। को कोलाई चाहिँ यस्तो आउँछ भन त, पहिलादेखि यस्तो आउँथ्यो? ल आउँदैन भने रिपिट गर है, आए पनि रिपिट गर, रिभिजन हुन्छ। ल अब यहाँ चाहिँ हेर त, अब यसलाई चाहिँ हामी के गर्ने, समहरू पहिला चेक गर्ने, यसको कोरिलेसन पनि कति आउँछ हामी चेक गर्न सक्छौँ। त्यस पछाडि ए को भ्यालु कति आउँछ, बी को भ्यालु कति आउँछ, बी बाई एक्सको भ्यालु कति आउँछ, सुरुदेखि गर्ने रे। यहाँ र यहाँ फेरि म भन्दैछु। ल तिम्रो क्यालकुलेटर यस्तो देखियो होला, हेर त राम्रोसँग हेर त, दिपु भन्ने मान्छेले, दिपु भाइले हेर त। ल पहिला मोड थिच्ने है, मोड थिचेर के गर्ने, स्ट्याटमा जाने, स्ट्याट 3 नम्बरमा छ, 3 थिच्ने। त्यसपछि 2 नम्बरमा जाने, ए प्लस बिएक्स यो भनेको रिग्रेसन इक्वेसन हो, 2मा जाने। त्यसपछि एक्सको डेटा हाल्ने है, के को डेटा हाल्ने, एक्सको डेटा हाल्ने। एक्सको डेटा कति छ, 13, इक्वल साइन प्रेस गरेर माथि जान्छ। त्यसपछि 15 हाल, इक्वल साइन प्रेस गर्दै जाऊ त्यसरी है। 14 छ, त्यस पछाडि 16 छ, त्यस पछाडि 18 छ, then 21 है। ल अब वाइमा लगाउनको लागि के गर्ने त, यसले रिप्ले बटन छ नि गोलो वाला मोडको छेउमा, त्यो रिप्लेको राइट बटन र डाउन बटन थिचेपछि ठ्याक्कै माथि जान्छ कि, हामीले सारी राख्नु परेन क्या है। ल अब यसमा चाहिँ के गर्ने त, वाइको भ्यालु पुट गर्ने। वाइको भ्यालु कति छ, 45 छ, इक्वल साइन प्रेस गर। त्यसपछि 41 छ, इक्वल साइन प्रेस गर। त्यस पछाडि 32 छ, इक्वल साइन प्रेस गर। त्यस पछाडि फेरि 45 छ, इक्वल साइन प्रेस गर। त्यस पछाडि 50 छ, इक्वल साइन प्रेस गर। त्यस पछाडि 55 छ, इक्वल साइन प्रेस गर। ल यहाँसम्म भयो त। ल यो डेटा इनपुट गर्न सक्यो, यस लेख भयो भने। दिपु स्लो हुन्छ है दिपु, त्यहाँ हेरै राम्रोसँग। ल अब यस पछाडि के गर्ने त, हामीले यसको चाहिँ समेसनहरू निकाल्नु पर्यो क्या, ठिक छ। अब यहाँ के गर्ने, एसी थिचिदियो है। एसी थिचेपछि के भयो त, डिस्प्लेबाट हट्यो, यसको मेमोरीमा चाहिँ अलरेडी सेभ छ है। अब हामी के गर्छौँ त, राम्रोसँग ध्यान दियो है। सिफ्ट थिच्ने, सिफ्टसँग स्ट्याट 1 नम्बरमा छ हेर त, 0को माथि 1 छ हेर त, 1 नम्बर थिचेपछि अब तिमीलाई के चाहियो यहाँनिर, सम चाहियो पहिला, हो कि होइन? सममा पनि हेर त टाइपको तलपट्टि सम छ 3 नम्बरमा, 3 नम्बर थिच्ने। सम तिमीलाई के चाहियो अब हेर त, यहाँ समेसन एक्स चाहियो भने 2 थिच, इक्वल साइन प्रेस गर। समेसन एक्स कति आयो, 97 आयो। समेसन एक्स कति आयो त, लक गर्ने, सिफ्ट पछि 1 थिच्ने है त। यहाँ फेरि म देखाइरहेको छु, यहाँ सिफ्टसँग के थिच्ने, 1 थिच्ने। यस्तो आयो डिस्प्लेमा हेर त, सिफ्टसँग 1, त्यस पछाडि समेसन चाहियो हामीलाई, 3 नम्बरमा सम छ, 3 नम्बर थिच्ने। कुन सम चाहियो तिमीलाई त्यहाँबाट त्यति नम्बर थिच। जस्तो कि मैले अघि समेसन एक्स थिचेको थिएँ, समेसन एक्स भ्यालु 97 आयो, ठिक छ। कुन अप्सन छैन? सुहानाले के भनेर चाहिँ कुन अप्सन छैन भन्छ त? सब छ है त्यो, राम्रोसँग हेर त ल। त्यो अर्को क्यालकुलेटर होला है तिम्रो, यो यस्तै खालको FX991ES plus वाला छ भने यस्तो वाला छ है। त्यो योभन्दा अर्को पनि एडभान्स वाला छ, त्यो कालो खालको छ भने त्यसमा चाहिँ अलि छुट्टै हुन्छ है, ठिक छ। ल त्यसको लागि चाहिँ मलाई चाहिँ मेसेज गर्ने, कसरी गर्ने भनेर म भन्छु। ल अब हेर, अब समेसन why चाहियो, समेसन why 4मा छ, 4 थिच, इक्वल साइन प्रेस गर, 268 आयो। समेसन why कति आयो त? 268 आयो, ठिक छ। त्यस पछाडि समेसन why पछाडि के चाहियो? ए भ्यालु राखेपछि यस्तो गर्ने के कान्छा? ल मैले यहाँ एसी थिचेँ, भ्यालु तिमीले हालिसक्यो होइन, एसी थिच, एसी थिच्यो, सुशीला कण्डेल। ल थिचिकन हेर त, एसी थिचेपछि सिफ्टसँग 1 थिच्ने क्या, shift plus 1, shift plus 1, सिफ्टसँग 1 थिचेपछि यस्तो आउँछ, टाइप, डेटा, सम, यो भेरिएन्स, रिग्रेसन, मिनिम्याक्स यस्तो आउँछ डिस्प्लेमा। आयो हेर त। ल अब फेरि के गर्ने त? अब सममा जाने, सम भनेको 3 नम्बरमा छ, 3 नम्बर थिच। अब कुन सम चाहियो यहाँबाट त्यो हेर। जस्तो अब मैले समेसन एक्स why निकाल्दैछु, 5 नम्बर छ, 5 थिच, इक्वल साइन प्रेस गर, कति आयो? 4423 आयो। समेसन एक्स why कति आयो त? 4423 आयो। त्यस्तै समेसन एक्स स्क्वायर निकाल, फेरि के गर्ने? सिफ्टसँग 1 थिच्ने है, सिफ्टसँग 1 थिचेर कन्टिन्यू गर्दै जाने, सममा जाऊ। माथिको डेटा नराख्दा नि हुन्छ त, कुन माथिको डेटा भने हो? डेटा अघि नै हालिसक्यो हो, डेटा हालेको हुनुपर्छ, डेटा हालेको छैन भने हुँदैन फेरि है। ए इक्जाममा त्यो त लेख्नु पर्यो भाइ, यो त मिलाएर लेख्नु पर्यो। टोटल हामीले चेक गर्ने हो कि टोटल चाहिँ मिलाएको छ कि छैन चेक गर्ने, कुरो बुझ्यो? यसमा चाहिँ यो एक्स वाईको multiply x square y square चाहिँ लेख्नु पर्यो माथि, यिनीहरूमा कति कति आउँछ यो सबैमा लेख्ने। त्यो टोटलको लागि चाहिँ के गर्ने? क्यालकुलेटर हेर्ने। ल समेसन एक्स स्क्वायर कति आउँछ भन त? समेसन एक्स स्क्वायर कति आयो? 1611। त्यस्तै समेसन why square कति आउँछ हेर त? समेसन why square 3मा छ, 12280, 12280। ल यहाँ एकछिन डिस्प्लेमा हेर त, कोरिलेसन कोएफिसिएन्ट सिधै आउँछ यहीँबाट। अब कोरिलेसन चाहियो नि तिमीलाई, जस्तो कि सिफ्टसँग 1 थिच, यो रिग्रेसनमा जाऊ, 5 नम्बरमा जाऊ त। 5 नम्बरमा गएपछि तिम्रो के आउँछ भने आर आयो। आर भनेको 3 नम्बर छ, 3 नम्बर थिच त। 3 थिचेपछि सिधै आउँछ यस्तो। यसको कोरिलेसन कोएफिसिएन्ट कति आउँछ त? कति आएको? 0.785, 0.785 कोरिलेसन निकाल्न सक्छु, सिधै चेक गर्न सक्यो। के फेरि भनेर त सिफ्टसँग 1मा जाऊ, डेटा हालेको छु पहिला, रश्मिले डेटा हाल्या हो, डेटा हालिसकेपछि सिफ्टसँग 1 थिच्ने, सिफ्टसँग 1 थिच्ने, एसी थिचेर। पहिला चाहिँ डेटा हटाउनु पर्यो भन्नाले एसी थिचेपछि डिस्प्लेबाट यतिकै डेटा हट्छ। सिफ्टसँग 1 थिच्ने, 1 थिच्दाखेरि डिस्प्लेमा यस्तो देखिन्छ र त। डेटा सेभ आफै हुन्छ, त्यहाँ डेटा सेभ गरिराख्नु परेन, त्यहाँ त्यो अटो सेभ हुन्छ एसी थिच्ने बित्तिकै। हो, त्यस्तो हाल्नु पर्दैन, अर्को डेटा हाल्नु पर्दैन है। सिफ्टसँग फेरि एउटा डेटा हालेको छ अनि सिफ्टसँग फेरि 1मा गयो भने त्यहाँ अर्को डेटा र डाइमेन्सनहरू के के देखाउँछ, त्यो डेटा हाल्नु परेन। सुरुमै हामी एक्स र वाइ हालिसकेका छौँ, फेरि हाल्नु परेन। आफैले गरेपछि चाँडो हुन्छ, चाँडो भएपछि एउटा समेसन बिग्रेपछि 5 मार्क्स हिट्छ, विचार गर्नु पर्यो। बुझ्यो कि नै? आफै गरेपछि एउटा डेटा मिस्टेक भयो भने 5 मार्क्स हिट्छ अनि त्यसपछि माइनसमा आउँछ मार्क्स अनि थाहा हुन्छ है त। ल रिग्रेसनमा पनि यहाँबाट निकाल्न सकिन्छ है। रिग्रेसनमा तिमीलाई ए र बीको भ्यालु कति आउँछ भनेर चेक गर्नु पर्यो भने जस्तो रिग्रेसनमा 5मा जाऊ, अब ए भनेको कति हो, बिवाइएक्स भनेको कति हो निकाल्न सकिन्छ। जस्तो बी भनेको कति हो त 2.1089 आउनु पर्यो, बिवाइएक्स भनेको 2.1089 आउनु पर्यो क्या। ल यहाँ र फेरि हेर त, ल फेरि एकचोटि डेटा हाल त, यो अनिल साउदले भ्यालु आउँदै छैन सर भन्छ के अरे। मोडसँग स्ट्याट थिच्ने, स्ट्याट कति नम्बरमा छ, 3मा छ। बिएक्सवाई भनेको ए होइन, ए भनेको यस्तो के कान्छ, y equals to a plus bx छ नि, यो बी भनेको बिवाइएक्स हो, ए भनेको तिम्रो why intercept हो क्या। यो चाहिँ कुनै एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ यो, त्यो बिएक्सवाई होइन। डेटा हाल्ने, दुइटै एक्स र वाइको डेटा हाल्ने अनि एसी थिच्ने, ठिक छ। एसी थिचेर त्यसपछि के गर्ने त, सिफ्टसँग 1मा जाने अनि त्यसपछि हेर्ने समेसन कहाँ छ, 3 नम्बरमा थियो सम, अनि 3मा गएर कुन सम चाहियो त्यो चाहिँ थिचेर इक्वल गरेपछि बल्ल आउँछ कि। यस्तो के सुहाना, तिमीले सुरुमा के गर्यौ त, ल यसलाई चाहिँ पछि हेर है, पछि यो भिडियो नै ब्याक गरेर पछि हेर्ने, त्यो युट्युबमा हुन्छ अथवा वेब पेजमा हुन्छ होइन, त्यहाँबाट हेर्ने है त। ल यहाँ चाहिँ अब यो क्यालकुलेटरको लफडा छोडौँ। ल अब यहाँबाट समेसन सबै आयो, यसमा एन कति छ जम्मा 6 छ है त, एन 6 छ। अब यहाँबाट चाहिँ तिमीले के गर्नु पहिला त why on एक्सको रिग्रेसन इक्वेसन निकाल्ने, हामीले भेरिएबल त्यसरी नै सेटिङ गरेको छौँ है त, ठिक छ। Why on एक्सको रिग्रेसन इक्वेसन फिट गर त ल के हुन्छ, त्यसको लागि के के चाहियो। ल ठिक छ, एकजनाको भ्याइसक्यो। त्यसको लागि के के चाहियो, एक्स बार चाहियो। एक्स बार भनेको के हो, समेसन एक्स बाई एन हो। समेसन एक्स कति थियो रे भन त, Summation x 97, 97 by 6, 97 by 6 भनेको कति हो, यहीँ चाहिँ क्यालकुलेटरमा गएर हेर्ने सिधै, 97 by 6 48.5। त्यस्तै वाइ बार निकाल्न सक्छौँ, summation y by n, summation y भनेको 268 छ by 6, 268 by 6 गर, 268 by 6 गर कति आउँछ, 44.6। त्यस्तै आएको। ए 97 by 6 कति आएको थियो अघि हेर त, 97 by 6 कति आएको थियो हेर, 97 by 6 कति आएको, 16.17 हो। ल ठिक छ, 16.17 वाइ बार ठिक छ है। अब यसको लागि बिवाइएक्स निकाल्ने। बिवाइएक्स भनेको के हो? N summation x y minus summation x summation y by n summation x square minus summation एक्सको whole square है त। ल एन भनेको 6 हो, समेसन एक्स वाई 4423 हो, 4423 माइनस समेसन एक्स भनेको 97, समेसन वाइ भनेको 268 by 6 into summation x square भनेको 1611 हो, माइनस समेसन एक्सको होल स्क्वायर। कति आउँछ यसको भ्यालु? अघि हामीले डाइरेक्ट पनि निकालेको थियो है, थाहा छ? 2.108 आउँछ होइन, 2.108 आउँछ। अघिल्लो पेजमा चाहिँ हामीले निकालेको हो नि त, यहाँ हेर त, अघि मैले देखाएको थिएँ होइन क्यालकुलेटरमा कति आउँछ भनेर है। ल अब now regression equation of y on x के हुन्छ त? Y minus y bar equals to byx into x minus x bar. ल भ्यालु पुट गर, y minus y bar भनेको 44.6, byx भनेको 2.108 अनि x minus x bar, x bar भनेको 16.17। ल यसलाई चाहिँ सल्भ गर। ए भनेको बिएक्सवाई होइन है, तिमीले यसलाई चाहिँ सल्भ गरेर जहिले पनि क्यालकुलेटरले बिवाइएक्स दिन्छ है। हामीले सुरुमै ए प्लस बिएक्समा गएको हो, त्यही भएर त्यो चाहिँ बिवाइएक्सको भ्यालु हो, not a बिएक्सवाई है, बिवाइएक्सको भ्यालु हो त्यो। अब यहाँबाट चाहिँ तिमीले y equals टूको फर्ममा लेख्नु पऱ्यो भने कस्तो हुन्छ? Y equals to 2.108 x minus 2.108 into 16.17 plus 44.6 कति आउँछ ल भन त्यो? 2.108 x minus के प्लस हुन्छ, प्लसै हुन्छ ल। कति आउँछ कान्छा भन त्यो? यो गर है, minus 2.108 times 16.17 plus 44.6, 34.08 आउँछ, स्योर हो? ल मैले त्यही लेखेँ है त, 34.08। ल अब यसमा चाहिँ तिमीलाई के भनेको छ त? वेन के दिएको रे? When age is 17 years, age चाहिँ 17 इयर्स दिएको छ। एज भनेको एक्स 17, then वाइको भ्यालु निकाल्ने। ए एड गरेको छैन, 10.51 आउँछ। ल गरै गर कति आउँछ, त्यही त कति यति लार्ज आयो, 10.51 हो, 10.51। ल अब एक्सको भ्यालु यसमा चाहिँ पुट गरिदेऊ त, 2.108 times 17 plus 10.51। ल कति आउँछ भनिदेऊ त, 46.34 आयो। ल ठिक छ, त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, एन्सर त्यही हो है। अब यसको चाहिँ कोरिलेसन कोफिसिएन्ट कस्तो छ, कोरिलेसन पोजिटिभ छ कि नेगेटिभ छ? लास्टमा एउटा चाहिँ लास्ट पार्टमा के सोधेको छ हेर त, what type of correlation between age and weight भनेको छ कि। अब यसमा चाहिँ बिएक्सवाई र बिवाइएक्सको भ्यालु चाहिँ साइन हेर्ने, त्यहाँबाट चाहिँ कमेन्ट गरिदियो हुन्छ कि, कोरिलेसन कोफिसिएन्ट निकाल्नु परेन हामीले।
अब बिवाइएक्स चाहिँ पोजिटिभ छ, सिन्स बिवाइएक्स भनेको 2.108 छ, पोजिटिभ भयो। So correlation coefficient must be positive है। सो the correlation is के त पोजिटिभ भन्ने। यसरी चाहिँ गर है। यो त्यो तिम्रो एन्सर चेक गर्नलाई चाहिँ क्यालकुलेटर चाहिन्छ कि त्यो लास्टको जुन समेसन एउटा पनि बिग्रियो भने त्यो तिम्रो यो एक्ज्याक्ट भ्यालु मिल्दैन अनि 5मा 5 मार्क्सै जान्छ है। तिम्रो न कोरिलेसन मिलेको हुन्छ न रिग्रेसन मिलेको हुन्छ, त्यहाँ चाहिँ 5 मार्क्सै जान्छ कि। यो 79मै आएको गरेको हो कान्छ यो। ए अर्को सेटको बन्या हो, रिग्रेसन इक्वेसन दिएको बेला त्यो चाहिँ गरौँ है त। ल ठिक छ। 8को लाइनमा त्यही भनेको छ कि 8को लास्टमा predict the moisture content when the relative humidity is 50% भन्यो कि हो। त्यही त्यहाँ चाहिँ रिग्रेसन इक्वेसन पहिला निकाल्ने अनि त्यसमा चाहिँ के गर्ने त रिलेटिभ ह्युमिडिटी चाहिँ तिम्रो एक्सको भ्यालु 50 दिएको छ, मोइस्चर निकाल भनेको छ, वाइ निकाल भनेको छ, वाइ निकाल्ने कि सेम यही जस्तै है त। बुझ्यौ? एक्सको भ्यालु दिएको हो, वाइ खोज्ने कि। ल स्क्रिनसट चाहियो भने यहाँबाट लिउँ है, अलि फास्टमा। ल नेक्स्टको यो हो, त्यसपछि यो टेबलवाला हो भयो। सेट के को म अब गर्दैछु है त, वेट। ल यसपछि यो स्क्रिनसट लिउँ भयो। ल यति छ फाइनल। ल अब 79मै सेट के को चाहिँ हेरौँ है त। ए पोजिटिभ कसरी भयो भने यहाँ हेर त, रिग्रेसन कोफिसिएन्ट चाहिँ साइन जे हुन्छ नि, बिवाइएक्स भनेको त पोजिटिभ आएको छ। अघि मैले भनेको थिएँ नि एउटा प्रोपर्टिजमा रिग्रेसन कोफिसिएन्टको साइन जे हुन्छ कोरिलेसन कोफिसिएन्टको साइन पनि त्यही नै हुन्छ क्या। भनेपछि बिवाइएक्स पोजिटिभ छ भने बिएक्सवाई पनि पोजिटिभ, are पनि पोजिटिभ क्या, त्यही भएर पोजिटिभ भयो कोरिलेसन। ल अब 79 को सेट केमा हेरौँ है त, सेट के को हेरौँ है। ल यो ओल्ड is gold है, पेज कतिमा छ हेर्ने तिमीहरूले। यहाँ चाहिँ दुईटा रिग्रेसन इक्वेसन दिएको छ हेर त, गिभन एउटा चाहिँ 0.22x minus y plus 81.1175 equals to 0 दियो। अर्को चाहिँ x minus 1.623 y plus 105.695 दियो है। यो दुईटा इक्वेसन दिएको छ। आर चाहिँ 0.785 आउँछ, यो पोजिटिभ आयो कि नेगेटिभ आयो ल भन त। साइन मात्रै हेरेर चाहिँ कमेन्ट गर भन्यो कि त्यहाँनिर, त्यही भएर हामीले साइन हेरेर मात्रै गरे हो कि त्यहाँ चाहिँ भ्यालु चाहिएन क्या। यदि कोरिलेसन कोफिसिएन्ट निकाल भनेको भए कोरिलेसन कोफिसिएन्ट निकालेर हेरिन्थ्यो मात्रै। चाहिँ what type of relation भनेको छ कि कस्तो टाइपको रिलेसन छ, पोजिटिभ छ कि नेगेटिभ छ भनेर भनेपछि किन दुःख गर्ने बेकारमा, सिधै बिवाइएक्स र बिएक्सवाईको भ्यालु हेर्ने, साइन हेर्ने, जस्तो साइन छ अर्को पनि साइन त्यही हुन्छ, त्यही अनुसार कमेन्ट गरिदिने है। ल अब यसमा चाहिँ हेर है, यहाँ चाहिँ फर्स्टमा फाइन्ड the regression coefficient भन्यो कि, भनेपछि रिग्रेसन कोएफिसिएन्ट भनेको के हो त? रिग्रेसन कोएफिसिएन्ट भनेको बिवाइएक्स र बिएक्सवाई हो, यो दुईटा रिग्रेसन कोएफिसिएन्ट हो। अब यसमा चाहिँ के गर्ने त? यो इक्वेसनलाई, इक्वेसन फर्स्टलाई चाहिँ के गर्ने त? Why on एक्सको रिग्रेसन इक्वेसन मान्ने है त। तिमीहरूले यो 12 क्लासमा जहिले पनि फर्स्ट इक्वेसनलाई why on x मान, सेकेन्ड इक्वेसनलाई एक्स अन why मान। सो let equation 1 be के त रे? Regression equation of y on x मान्ने। अब why on x मानिसकेपछि why on एक्सको रिग्रेसन इक्वेसन कस्तो हुनुपर्छ? Y equals to a plus bx हुनु पर्यो। Why equals to को फर्ममा लेख्ने क्या, सिधा कुरा कस्तो फर्ममा लेख्ने? रिग्रेसन र कोरिलेसनबाट 5 मार्क्स आउँछ, प्रोबाबिलिटीबाट 1 मार्कको चाहिँ एमसिक्यू अहिलेसम्म सोधिरहेको चलन छ है। तर त्यस्तो चाहिँ सधैँ फिक्स चाहिँ भन्न सकिँदैन। स्ट्याटिक्स र प्रोबाबिलिटी मिसाएर चाहिँ 6 मार्क्स हो कि। कहिलेकाहीँ चाहिँ एमसिक्यूमा कोरिलेसन हालेर अनि प्रोबाबिलिटी 2 मार्क्स अनि त्यो रिग्रेसनबाट 3 मार्क्स हाल्न पनि पाइयो क्या, त्यस्तो हुन्छ, त्यो विचार गर्ने है। तर अहिलेसम्म जुन नयाँ कोर्समा सोधेको सिचुएसन छ त्यो अलमोस्टमा तिम्रो 1 मार्कको चाहिँ प्रोबाबिलिटी एमसिक्यू अनि 5 मार्क्सको कोरिलेसन र रिग्रेसन मिक्सअप गरेर हालेको हुन्छ क्या है त। अनिल साहुजी बुझ्यो नि? ल ऱ्याङ्क कोरिलेसन आउँछ है, वेट गर एकछिन। ल पहिला यो हेर है, यो लास्ट इयर के अरे 79 मा सोधेको छ, यसपालि चाहिँ मेबी सोध्न सक्छ है यस्तो वाला। सो पहिला इक्वेसनलाई why on x मान्ने है त। Why on x मान्दाखेरि यसलाई why equals टूको फर्ममा लेख्ने। हेर त, 0.22x minus y plus 81.1175। र यहाँबाट why equals to कति हुन्छ भन त मलाई? Why equals to कति हो त? 81.1175 plus 0.22x हुन्छ। वाइलाई चाहिँ अर्को साइडमा मैले लगिदिएँ है त, नेगेटिभ थियो, साइड चेन्ज गर्दाखेरि पोजिटिभ साइड भयो, पोजिटिभ साइन भयो। अब यसलाई चाहिँ के गर्ने त? कम्पेरिङ गरिदिने के। यसलाई चाहिँ केसँग कम्पेरिङ गरिदिने त? क्वेसन लेख्न त धेरै टाइम लाग्छ कान्छ, क्वेसन त्यही हो कि, क्वेसन इक्वेसन दुईटा यो दिएको छ। फर्स्टमा चाहिँ रिग्रेसन कोएफिसिएन्ट निकाल भनेको छ, के त? रिग्रेसन कोएफिसिएन्ट निकाल भनेको छ। सेकेन्डमा चाहिँ कोरिलेसन कोएफिसिएन्ट निकाल भनेको छ, ठिक छ। अनि थर्डमा चाहिँ तिम्रो mean of x and y भनेको छ, mean of x and y भनेको छ। यति छ। सुरुमा दुईटा रिग्रेसन इक्वेसन भनेर भनेको छ, त्यो 1 र 2 मैले लेखेको छु। ल यसलाई चाहिँ के गर्ने? कम्पेरिङ विथ केसँग कम्पेरिङ गर्ने त? कम्पेरिङ विथ केसँग गर्ने? Comparing with y equals to a plus b एक्ससँग comparing गर्ने। ल कम्पेरिङ गर्दाखेरि जस्ट बी को भ्यालु हेर्ने है त, ए र ए को भ्यालु चाहिएन। बी भनेको कति आयो ल भन त? बी भनेको एक्स को कोएफिसिएन्ट कति छ यहाँ त? बी भनेको एक्स को कोएफिसिएन्ट दुईटैमा कति छ रे? 0.22, 0.22 हो। This the coefficient of x. अब यसलाई चाहिँ हामीले y on x regression equation मान्नु छ भने यो भनेको बिवाइएक्स भनेर लेख्ने है। Regression equation of y on एक्समा चाहिँ बी भनेको regression coefficient of y on x हो क्या, त्यही भएर बिवाइएक्स मैले लेखेँ यसमा, ठिक छ। त्यस्तै इक्वेसन 2 लाई के मान्ने त? Equation 2 be regression equation of के त? एक्स अन why मान्ने है त। पहिलोलाई why on x, दोस्रोलाई एक्स अन why. भनेपछि हेर त, x minus 1.623 y plus 105.695 छ। के भन्छ केटोले? वाइलाई मात्रै साइड चेन्ज गरेको हो कि वाइ मात्रै अर्को साइडमा लगेको? एक्सवाला र चाहिँ 81.1175 वाला लेफ्ट साइडमै राखेको, त्यही भएर साइड चाहिँ वाइको चेन्ज भयो, साइन पनि वाइकै चेन्ज हुन्छ। ल अब यहाँ चाहिँ हेर त, यसमा चाहिँ वाइ के अरे एक्स वान why छ भने एक्स इक्वल्स टूको फर्ममा लेख्ने, ए प्लस बिवाईको फर्ममा लेख्ने, ठिक छ। भनेपछि एक्स लेफ्ट साइडमा राख्ने, अर्को अरूलाई चाहिँ राइट साइडमा लगिदिने। भनेपछि के हुन्छ? माइनस 105.695 अनि यो माइनसवाला चाहिँ प्लस हुन्छ 1.623 वाई, ठिक छ। अब यसलाई चाहिँ कम्पेरिङ गर्ने, केसँग कम्पेरिङ गर्ने त? Comparing with x equals to a plus बिवाईसँग comparing गर्ने। ल कम्पेरिङ गर्दाखेरि के पाउँछु हेर त। ल एक्सको कोफिसिएन्ट कति हो? कोफिसिएन्ट अफ एक्स कति हो त यहाँ? कोफिसिएन्ट अफ एक्स कति हो भन त? बी इक्वल्स टु कति आयो त? 1.623। यो वाइ आउने एक के अरे एक्स वान why minus, त्यही भएर यसलाई चाहिँ बिएक्सवाई लेख यहाँ। यहाँसम्म ठिक छ। अब हामीले गरेको एजुम्सन ठिक छ कि छैन एकचोटि चेक गर्नु पर्यो क्या, ठिक छ। यो चेक गर्ने, चेक कसरी गर्ने त? बिएक्सवाई र बिवाइएक्सको प्रोडक्ट 1 भन्दा सानो आउँछ कि आउँदैन हेर्ने है त। 1.623 टाइम्स 0.22 गर्ने। यदि 1 भन्दा सानो आउँछ भने हाम्रो एजुम्सन चाहिँ ठिक छ, नभए एजुम्सनलाई चाहिँ रिभर्स गर्नुपर्छ भन्ने चाहिँ चलन छ है। तर त्यस्तो रिभर्स गर्नेवाला चाहिँ आउँदैन, जस्ट सिधा कुरा सोच्ने। फर्स्टलाई why one x, सेकेन्डलाई x one why मान्ने। सो 1.63 के अरे 623 टाइम्स 0.22 गर त कति आयो? 0.357 जस्तो आएको छ है। ल ठिक छ। भनेपछि यो त 1 भन्दा सानो भनेपछि so our assumptions are correct भनेर भन्ने है त, ठिक छ। Therefore the two regression coefficients are के भयो त? बिएक्सवाई भनेको 1.623 आयो, 1.623 आयो, अनि बिवाइएक्स भनेको तिम्रो 0.22 आयो। यहाँसम्म ठिक छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, एक्जाममा सोध्छ। एक्स फर्स्टलाई चाहिँ एक्स वान why, सेकेन्डलाई why one x मान्यो भने तिम्रो यो प्रोडक्ट गर्दाखेरि 1 भन्दा ठुलो आउँछ, त्यो चाहिँ मिलेन। कुरो बुझ्यो कि नै? रिग्रेसन कोफिसिएन्टको प्रोडक्ट चाहिँ 1 भन्दा सानो आउनु पर्यो क्या, त्यो चाहिँ विचार गर्ने। फर्स्टलाई एक्स वान why र सेकेन्डलाई चाहिँ why one x मान्यो भने त्यो चाहिँ मिल्दैन है। अनि त्यसरी फेरि फेल खाइन्छ, एजुम्सन फेल हुन्छ, अनि फेरि रिभर्स गर्नुपर्छ, उल्टो गर्नुपर्छ, त्यो चाहिँ विचार गरौँ। ल अब यो दुईटा रिग्रेसन कोफिसिएन्ट आयो। अब यहाँबाट चाहिँ कोरिलेसन कोफिसिएन्ट निकाल्ने। अघि मैले एउटा फर्मुला लेखेको थिएँ, रिग्रेसन कोफिसिएन्ट र कोरिलेसन कोफिसिएन्टको रिलेसन के थियो सेकेन्ड नम्बरको लागि? आर भनेको के हो त? Plus minus root over BXY into BYX। ल हाल्ने यसमा plus minus root over BXY भनेको 1.623 अनि बिवाइएक्स भनेको 0.22। ल यसको रुट भित्रभन्दा बाहिर निकालो त कति आउँछ यसको भ्यालु? 0.3 कति आएको थियो अघि, त्यसको रुट गर त 0.357 को रुट गर त कति आउँछ?
0.357 को रुट गरेर त कति आउँछ? कति आयो? 0.597 आउँछ हो र? चेक गरौँ न एकचोटि होइन, रुटभित्र 0.357, 0.597, 0.597 आयो। ल ठिक छ। भनेपछि आर चाहिँ प्लस लिने कि माइनस लिने ल भन त? आर चाहिँ प्लस लिने कि माइनस लिने भन त ल? प्लस लिने, किनभने बिवाइएक्स र बिएक्सवाई चाहिँ के छ? पोजिटिभ छ, त्यही भएर आर पनि प्लस भयो। नम्बर 3 को लागि यस गुड। नम्बर 3 मा चाहिँ के रहेछ त हाम्रो? मिन निकाल भनेको छ कि एक्स बार र वाइ बार निकाल भनेको छ। एक्स बार र वाइ बार निकाल भनेको छ। ल यसको लागि चाहिँ के गर्ने होला? आर सधैँ पोजिटिभ हुँदैन है, कोरिलेसन कोएफिसिएन्ट -1 देखि +1 सम्म लाइज गर्छ, त्यही भएर नेगेटिभ पनि हुन पाउँछ, पोजिटिभ पनि हुन पाउँछ, जिरो पनि हुन पाउँछ, सधैँ प्लस हुन्छ भन्ने छैन। ल यसमा मिनको लागि के गर्ने होला? फोर मिनको लागि के गर्ने? अघि एउटा नोट लेखेको थिएँ नि मैले, regression equation always passes through mean point भनेको थिएँ नि, त्यही लेख्ने कि since the regression line always passes through के त मिन। मिन भनेको x bar comma y bar। ल दिएको इक्वेसनमा के गर्ने त? इक्वेसनलाई चाहिँ इक्वेसनमा एक्स बार र वाइ बार राख्ने है त, राखेर सल्भ गर्ने। 0.22 x bar minus y bar plus 81 point कति रे 1175 equals to 0 थियो। त्यस्तै अर्को के छ? X bar minus 1.623 y bar अनि प्लस 105.695। ल यो दुईटा इक्वेसनलाई सल्भ गर, एक्स बार र वाइ बार आउँछ, कति आउँछ गर्ने आफै त। एक्स बार कति आउँछ, वाइ बार कति आउँछ लेख आफै। सल्भ गर्न सक्छु नि त यो दुईटा इक्वेसनलाई। सल्भ गर है, सल्भ गर ल। यो डाइरेक्ट पनि सल्भ गर्न सक्छु नि क्यालकुलेटरबाट सिधै, थाहा छ त्यो कुरा? तिनी कुराहरू चाहिँ थाहा पाइराख्ने, एन्सर मिल्यो कि मिलेन चेक गर्न सकिन्छ। जस्तो अघि क्यालकुलेटरमा जाने, मोडसँग इक्वेसनमा जाने, 5मा जाने, difference between correlation and regression. ल एकैछिनमा भन्दैछु है। अब यसमा चाहिँ के छ त? AX plus BY equals to एनवाला छ नि, यो सिएनवाला छ नि, त्यो फर्स्टको फर्स्टवाला जस्तो हाल्ने क्या। अब कोएफिसिएन्ट हाल 0.22, त्यस पछाडि -1 छ, त्यस पछाडि 81.1175 छ, त्यस पछाडि 1 छ, त्यस पछाडि -1.623 छ, अनि त्यस पछाडि 105.695 छ है। ल अब इक्वल साइन प्रेस गरेपछि एक्स भनेको -40.375 आयो। मोड 5 होइन है, माइनसमा आउँदैन, मिन त माइनसमा कहिले पनि हुँदैन है। यसले चाहिँ 40 पोइन्ट कति दियो त? 375 दियो।
अनि अर्को वाइ भनेको कति दियो त? 90 दियो, यो भनेको 90। ल मिन भनेको नेगेटिभ हुँदैन है कहिले पनि, एभरेज भ्यालु नेगेटिभ हुँदैन यसको, यो केसमा है। आयो। यस्तो गर्ने कि मोडसँग 5मा जाने, इक्वेसनमा जाने, त्यस पछाडि 1 थिच्ने अनि कोफिसियन्टहरू हाल्ने कि कोफिसियन्टहरू छ नि यहाँ, एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट अनि कन्सट्यान्ट हालेपछि ठ्याक्कै मिल्छ क्या। अनि इक्वल साइन प्रेस गरेपछि आउँछ। आयो त? चेक गर है, चेक गर ल। त्यो आरएचएसमा लगाउनु पर्छ नि बल्ल त्यो मिल्छ कि, त्यो अघि माइनस साइन दिएको हो नि त, त्यही भएर हो कि माइनस साइन दिएको हो कि, आरएचएसमा लगाउनु पर्छ कि, आरएचएसमा लगेपछि त माइनसमा गयो नि त, त्यही भएर चाहिँ प्लस आउँछ कि है। मैले चाहिँ सिधै राखेको थिएँ त्यही भएर त्यस्तो भयो। एक्स कोमा ए वाइ कोमा बी, के भनेको यो? एक्सको ठाउँमा चाहिँ ए को भ्यालु हाल्ने, एक्सको ठाउँमा ए को भ्यालु हाल्ने, वाइको ठाउँमा बी को हाल्ने, सी भनेको कन्सट्यान्ट हाल्ने कि, कन्सट्यान्ट भनेको तिम्रो यो कन्सट्यान्टवालालाई चाहिँ राइट साइडमा लग्ने क्या, जुन 81 पोइन्ट छ नि त्यसलाई चाहिँ कहाँ लग्ने त? राइट साइडमा लग्ने, नेगेटिभ हुन्छ, बल्ल चाहिँ तिम्रो यो मिन चाहिँ पोजिटिभ देखाउँछ कि त्यसले। डाइरेक्ट एन्सर नलेख्ने, एन्सर चेक गर्नलाई चाहिँ सजिलो भयो कि, एन्सर अब मिलाउनु पऱ्यो कि परेन, यो डाइरेक्ट एन्सर लेखेपछि मार्क्स चाहिँ फुल मार्क्स चाहिँ पाइँदैन है। ठिक छ, यसो अलिक प्रोसेस देखाउनु पऱ्यो, हाम्रो फाइनल एन्सर ठिक छ कि छैन त चेक गर्नु पऱ्यो, त्यसको लागि चेक गर्नलाई चाहिँ यसो मिलाउने कुरोकानी। के भयो यो दिपु भन्ने मान्छेलाई के भयो अझै बुझेन भन्छ, के भन्छ रे? सर्कल र प्याराबोलाबाट अलमोस्ट के अरे ट्यान्जेन्ट र नर्मलवाला क्वेसन हेर्ने है, कन्डिसन अफ ट्यान्जेन्सी र ट्यान्जेन्ट एट पोइन्टवाला तिनी क्वेसनहरू चाहिँ हेर्ने, ठिक छ। ल ठिक छ, ल आजलाई यति भयो। अब अर्को दिनमा चाहिँ अरू केही टपिक पढाउन यसको है त।